केटाहरूलाई दुलो र केटीहरूलाई ठुलो भए पुग्छ भन्छन् नि, तर हामीलाई ठुलो मुटु भएको मान्छे मनपर्छ क्या, ठुलो मन भएको मान्छे मनपर्छ।
ओके। के हो केटा यस्तो?
हामीलाई ठुलो त्यस्तो ठुलो केही पनि होइन, हामीलाई मन ठुलो, माया गर्ने, धनसन ठुलो ठुलो केही चाहिँदैन, जस्ट मन ठुलो हुनु पर्यो। हेर म अब कुरा सुन्दिनँ, जति कुरा आउनु थियो, जति गुनासो पोख्नु थियो मैले तिमीसँग पोखेँ।
छोड्यो त्यस्तो।
होइन म एकछिन एकछिन म यो कुकुरलाई खान दिएर आउँछु।
ल
कुकुरलाई खान दिएर अरे।
तलबाट आउँदा उयो पनि लिएर आऊ ल।
यहाँ फुन आउला, त्यसको फुन आउला, यहाँ उठाएर
ब्लक लिस्टमा हाल्दैन, कस्तो उठाउ भनेको।
उठाएर भन्न, यहाँ आऊ रे भन न।
ए ल ल भन्ने उयो लिएर आऊ ल।
फुनायो भने चाहिँ उठाउ। खोइ चक्कु ल्याऊ, त्यो चक्कु ल्याऊ।
झ्याम्पुतलहरूको चटक पनि अति नै हुन्छ केटा यार। यता फेरि खुसी भएको हिरो। ओके ल केटा अरे। ओके ल केटो लास्टै खुसी यार। चट्टरी ल पैसा लास्टै कमेडी छ है यिनीहरूको, कमेडी चाहिँ ओभरै हुन्छ यार। ल ह्याप्पी बर्थडे के हो यो? फेरिको बर्थडे मनाउने तरिका यो हो नि त यार तरिका केटा हो, फेरिको बर्थडे।
फुइया जाँठा अभागी हग्नु बस्यो, 12 हातको घोचा पस्यो भनेको बल्ल बल्ल भाइरल बिचमा आएको अरे, पानी परेर खत्तम।
ल बिजोकै भएछ आन्टीहरूलाई पनि ओभरै कमेडी छन् यार। Happy birthday Nagpanchami अरे
Happy birthday to you.
के हो यो?
Happy birthday dear Nagoba. Happy birthday to you.
लु नागो भाइ
ए भाइचा बर्थडे, भाइचा बर्थडे।
केटाहरू सही हुन्छन् होला यार, के गर्छन् के गर्छन् यार, केटाहरूले काम चाहिँ पाएकै हो यार यो त।
तिम्रो कान्छी श्रीमती हो?
हो, कान्छी श्रीमती हो त।
कसरी बिहे गर्यौ यो जेठी हुँदा हुँदै?
हामीलाई मन परापर भयो, साइडमा काम सँगसँगै गर्थ्यौँ।
कति वर्षको हुनुहुन्छ तपाईँ? 16-17 को?
म 50 वर्ष पुगेँ।
50 एकलो 52 वर्ष लाग्यो यो।
कसरी लाग्यो? 30 वर्षको
यहाँ नागरिक बेदर्ता हेर।
नदादी सोध्न पाउँछु नि त म,
नागरिक
अहिले 50 लाग्ने।
52 वर्षको भएर 16 वर्षको उडाएछ केटालाई फेरि।
बहिनी, पानीमा माछै हुन्छ त, शाहरुख खान हुँदैन त।
सही कुरो सही, केटोले 5को दियो यार, एकदम सही कुरो यार।
Hello everyone, today I'm going to teach you Osagi Saki, the signature step. So if you like it, do follow me.
okay signature Step. ल कान्छीको बेलुन त कडा छ त नि। सिग्नेचर स्टेप लु
Cut, cut, cut.
Cut cut cut. म्याटक्ने झ्याम्पुतलेको चटकै अति यार त।
म्याम, ल तपाईँको चक्लेट स्मुदी।
मैले व्हिप क्रिम मागिनँ त बहिनी।
ए हो र?
के गर्यो यो फेरि? होइन हौ, कान्छीहरूको चटकले पनि अति नै पो गर्न थाल्यो त यार अहिले त।
दिदी, मगर भाषामा पैसालाई के भनिन्छ?
मगर भाषामा त छैन भनिन्छ, अनि तामाङ भाषामा चाहिँ के भनिन्छ?
तामाङ भाषामा त ओइ सापडी then ओइ, म भोलि नै फिर्ता गरिदिन्छु भन्छ।
अति अति यार कान्छीहरू कडा ल। 5 years old me after seeing police अरे। बुझ्छ हो, आमा सल्युट हान्दैछ त्यो केटो। लु केटोले हँसाउँछ। लु लु ए केटो कडा रहेछ मान्छे ल।
4-5वटा धोती किन्नु छ भन्छन्, अनि ला मलाई त धोती लगाइदिनु पऱ्यो कि क्या भनेर कत्रो टेन्सन परेको थियो कि। भरे धोती भनेको चाहिँ कि सुतीको साडीलाई धोती भन्दो रहेछन्।
यतातिर चाहिँ प्रायः जसो सुतीको साडी
अनि हामी धोती त भन्छौँ नि है।
अन्त सुतीको साडी भन्छ, धोती भनेको त नि त्यो बुढापाकाले
बुढापाकालाई चाहिँ लङ्गोटी जस्तै बेडेहरू।
त्यही।
गाह्रो छ हौ ठाउँ अनुसारको बोली वचन है कडा छ।
आफूभन्दा ठुलोलाई चाहिँ दिदी भन्नु अरे हो, आफूभन्दा सानोलाई चाहिँ बहिनी।
ओके।
घन्टा एकै दिनमा जन्मेको केटी चाहिँ कहाँबाट ल्याएर गर्लफ्रेन्ड बनाउनु हामी चाहिँ?
सही हो।
घन्टा घन्टा
घन्टा घन्टा भाइले पनि हँसाउँछ यार।
ला तेरो अस्ति चलाएको 50 रुपियाँ।
आमा, नत्र धिरी खोलेर रहेछ नि त कान्छी त। बेलैमा बेलैमा थाहा पाएर दियो, नत्र गएको कान्छो।
आन्टी मामुले भनेको नुन दिने रे।
अनि अरू के भन्नु छ?
त्यो भैँसीले दिएन भने पल्लो घरको हात्तीनी बत्ता लिएर आइज भन्नुभएको छ।
खतम खतम, लास्टै खतम। यस्तो सिकाउनु भएन नि त हौ।
टाङ्गा मुनि गएर बस्ने, त्यति पनि आउँदैन। खाएमा त गोटी खान्छ त गिलासमा हालेर।
अँ। बुढेसकालको दोस्ती ल।
रिसाइ बहिनी छिन् भने नि। भैँसी पनि रिसाइसक्यो।
यो भैँसीले त मलाई कस्तो कत्रो आँखाले हेर्छ, डर लाग्यो दिदी तपाईँ।
यो हो नि त यार, यो हो नि त जिन्दगी भनेको, बुढेसकालमा पनि जिग्री।
हुन त मलाई इङ्ग्लिस आउँदैन, त्यो पनि इङ्ग्लिस आए पनि बोल्न चाहिँ नपरोस्, मलाई खुसी लाग्छ नेपालीमा बोल्नलाई। तर धेरै जस्तो विदेशमा चाहिँ फुलमायाहरू खान भाइ र बङ्गाली अनि केरलासँग बोल्दा चाहिँ इङ्ग्लिस यस्तो बोल्छ हौ।
यु तास
यो तास
के अरे उहाँले तास सक्नुहुन्छ क्या?
देखि
देखि सर, लास्टै कमेडी यार, केटोले गर्छ क्या, चान्स पायो भने गर्छ ल। ओके ल, कमिने दोस्त अरे काम गराउने तरिका। यार केटाहरूसँग नसकिने भयो।
भन्दाखेरि गफ लाग्छ हुन्छ गाइज होइन। हामी त पोखरामा त पुरा सुनको बाटोमा हिँड्छ नि त है, सुनको बाटो छ है, एकदम दामी छ गाइज।
सुनको बाटो।
कति बेला लोट्ने हो टाउको फुट्ने थाहा छैन होइन। यस्तै बाटोमा हिँडेर कि मलाई आमाले त खराब बाटोमा हिँडिस्, खराब बाटोमा हिँडिस् भन्थे होइन। तर यो बाटो मैले बनाइदिन्छु भन्ने त मलाई नेपाली जनताले भोट दिन्थ्यो होला यार गाइज। अब के गर्ने यार, अब हामीले कपडा किन्दाखेरि केही सामान किन्दाखेरि कुन चाहिँ कम्पनीको हो, के हो कसो दुनियाँ सोधेर गर्छौँ। तर भोट दिने बेलामा जब एउटा एक कति रक्सी र मासुको भरमा पुरा होइन नेतालाई भोट दिएर आउँछ, त्यसैको प्रतिफल हेर्नुहोस् त।
गफ दियो है
सुनको बाटोमा हिँड्नु परेछ, कता लर्केर डिसिजन ल्याऊ, यहाँ टेक्यो भने पुगिन्छ पल्लो छेउ भन्ने जस्तो खस्ने डर लाग्यो यार।
सुनको बाटो भाग्यमानी हो नि।
गाडी आइरह अनि हात दिनु पऱ्यो सुनको बाटो गाइज यार।
सही हो, सही हो, सही हो,
हामी कति धनी यार नेपाली भाइ। ए रोक, ए रोक रोक रोक, मार्लास यार।
एकदम सही कुरो केटोले दियो है। कुरा चाहिँ केटोले सही गर्छ क्या, तर लास्ट कमेडी चाहिँ मान्छे चाहिँ।
नाम ठेगाना कता हो त्यो ल बताइदिनु पर्यो।
मेरो नाम राजन श्रेष्ठ हो। म 2054 साले कार्तिक 25 गते शनिबारको दिन भोचुर डाँडागाउँ मुनि घोडेटार भन्ने ठाउँनिर पद्मा श्रेष्ठ नाम परेको नक्कलीको पेटबाट जन्मेको। त्यसले मलाई सानोमै 4 वर्षको हुँदा छोडेर त्यसको बुढो मेरो बाउ बज्याले त्यसलाई मन नपराएर अर्को बुढी ल्याएर ढाँटी ढाँटी मैले बिहा गरेको छुइनँ, मेरो छोराछोरी छैन भनेर बज्या घाँटी छुएर कसम खाइदिएर अर्को कान्छी बुढी ल्याएर अहिले बज्यामा विराटनगरतिर कता लुकेर बसेको छ। त्यसको मुख्य घर चाहिँ हरिपुर। आफूलाई जन्माएर पहिला जाने नक्कली चाहिँ उहाँ पूर्व धरान वडा नम्बर 15 सेउती बगरकोटको यतापट्टिको निराजन बस्ती सुवेदी टोलमा बसिरहेको। त्यसको पोइ पनि मेरो सराप लागेर पोहोर परारै मरिसक्यो त्यसको।
अनि यहाँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
अब यही महिना मरेर मङ्सिर महिनाले 5 महिना हुन्छ।
तपाईँले बिहे गर्नुभयो?
5 महिना। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई,